नमस्कार दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समितिबाट सर्वसम्मतिले पारित भएर फुल हाउसमा गएका, सदनमा गएका विधेयकहरू अलपत्र परेको प्रति तीव्र असन्तोष व्यक्त गरेका छन्। उनले सरकारसँग आफूले दुई बुँदे सहमति गरेको विषयलाई पनि यससँगै जोडेर हेरेका छन्। उनले भनेका छन् कि धेरैजसो विषयहरू अलपत्र पर्ने भए भन्ने लागेर मैले लचक बनेको हुँ, हामी लचक बनेका हौँ सरकारसँग, सत्तासँग। तर यो अवस्थामा पनि निजामती सेवा सम्बन्धी विधेयक, शिक्षा विधेयक जस्ता विधेयकहरू समेत अलपत्र पर्नु त्यो चिन्ताको विषय हो। तिनीहरूमाथि चलखेल हुनु चिन्ताको विषय हो। समितिबाट सर्वसम्मत रूपमा यिनीहरू पारित भइसकेका छन्, अगाडि बढिसकेका छन्। यति भइसक्दा अझ कार्यसूचीमै परेको सङ्घीय निजामती सेवा सम्बन्धी विधेयक समेत एकाएक कार्यसूचीबाट गायब हुनु र पुनः कार्यसूचीमा नपर्नुले चिन्तित तुल्याएको उनले बताएका छन्। यससँगै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारसँग जुन दुई बुँदे सम्झौता भएको थियो, जुन सम्झौताको आधारमा उच्चस्तरीय अध्ययन तथा छानबिन समिति पनि गठन भइसकेको छ, हो उक्त सम्झौताको समेत एकपटक फेरि बचाउ गरेका छन् र उनले भनेका छन् कि शिक्षा विधेयक जस्ता, सङ्घीय निजामती सेवा विधेयक जस्ता सङ्घीयतालाई कार्यान्वयन गर्ने ऐन कानुनहरू अलपत्र पर्ने चिन्ताले पनि हामी लचिलो भएका हौँ। उनले यो तर्क फेरि दोहोऱ्याएका छन्। यद्यपि योभन्दा पहिला पनि सम्झौता किन गर्नु पर्यो भन्ने सन्दर्भमा उनले यी प्रसङ्गहरू कोट्याइसकेका थिए र प्रचण्डले थप भनेका छन् कि राजनैतिक परिवर्तन यहाँ भयो, तर जसरी जुन तीव्र गतिमा राजनैतिक परिवर्तनहरू भएको छ त्यो गतिमा नीतिगत प्रबन्ध नभएका कारणले, नीतिगत परिवर्तन नभएका कारणले समस्या सिर्जना भएको छ र व्यवस्थाप्रति नकारात्मक धारणाहरू उत्पन्न भएका छन् भनेर पनि उनले बताएका छन्। उनको सिधा सिधा निशाना प्रधानमन्त्री केपी शर्मा ओलीप्रति थियो, तर ओलीको नाम भने उनले लिएनन्। प्रचण्डले थप के भने यहाँलाई हामी त्यो देखाउँदैछौँ।
हामी समितिमा बस्छौँ, छलफल गर्छौँ, मान्य सदस्यहरूले अध्ययन गरेर, विचार गरेर, चिन्तन मनन गरेर चाहिँ पारित पनि गर्छौँ विधेयकलाई। कोही सर्वसम्मतले, कहिलेकाहीँ फेरि भोटिङबाट भए पनि पारित गर्छौँ। तर हामीले पारित गरेका प्रस्तावहरू, विधेयकहरू पनि फुल हाउसमा पुग्ने बेलासम्म त्यहाँ धेरै किसिमका चलखेलहरू हुने गरेका छन्, त्यसमा डिले हुने गरेको छ, धेरै धेरै चिजहरू हुने गरेका छन्। ती सबै अहिले मैले भन्न सम्भव पनि छैन, आवश्यक पनि छैन। अहिले पनि म असाध्यै बढी चिन्ता मैले सार्वजनिक रूपले व्यक्त गरेको नि मलाई लाग्छ मान्य सदस्यहरूले सुनिराख्नु भएको होला। देशको समग्र राजनीतिक परिस्थितिलाई हेरेर र केही संवेदनशील र असाध्यै महत्त्वपूर्ण विधेयकहरू जो हामीले धेरै मेहनत गरेर सदनमा पुर्यायौँ, सदनबाट समितिमा आयो, समितिमा छलफल गरेर हामीले पारित पनि गऱ्यौँ, तर सदनमा पुगेर कार्यसूचीमा चढेर पनि हटाइने जस्तो प्रक्रिया देख्दा बडो चिन्ता पनि मलाई भएको छ। मैले त कतिपय कुरा सरकारसँग अलिकति समझदारी बनाऊ भन्नुको पछाडिको एउटा कारण चाहिँ यी असाध्यै संवेदनशील र महत्त्वपूर्ण विधेयकहरू छिटो ऐनमा परिणत हुन्। हामीले किनभने सङ्घीय निजामती विधेयकको कुरा मैले नै धेरै मेहनत गरेर सदन पुर्याएको हो। अनि विद्यालय शिक्षा ऐन जो अहिलेको सरकारले पनि शिक्षकहरूसँग सम्झौता गरेर असार 15 गतेसम्म ल्याइन्छ भनेर सहमति पनि गरिसकेको ऐन छ, त्यो पनि मैले नै फेरि सदनमा पुर्याउन नेतृत्व गरेको नाताले पनि र अनि नागरिकता लगायतका अन्य विषयहरूको कारणले पनि बरु सरकारसँग केही लचिलो भएर समझदारी गरेर भए पनि यी महत्त्वपूर्ण सङ्घीय निजामती ऐन यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्नको लागि अत्यन्त संवेदनशील ऐनभित्र पर्छ। त्यस्तै विद्यालय शिक्षासँग सम्बन्धित विधेयक पनि त्यत्तिकै महत्त्वपूर्ण छ।
भनेको, तर कता कता अहिले अलि बढी चिन्ता भइरहेको छ, कतै फेरि यो यसलाई त्यत्तिकै टारिने त होइन भन्ने चिन्ता भएको छ। त्यस्तो नहोस् भनेर मैले सरकारको पनि ध्यानाकर्षण त गराइराखेको छु। अहिले यहाँ मान्य गृहमन्त्री र मान्य रक्षा मन्त्री पनि हुनुहुन्छ। म यहाँ पनि विशेष रूपले अपिल गर्न चाहन्छु, त्यसो नगरियोस्। त्यहाँ कहीँ कतै त्यस खालको छेडखानी चाहिँ यी विधेयकहरूमाथि त्यसलाई डिले गर्ने या कुनै तरिकाले यहाँ सर्वसम्मत भएका कुरालाई पनि फेरि हामी यहाँ छलफल गर्ने मान्य सदस्यहरूले र मुख्यतः सभापतिजीको रोल चाहिँ महत्त्वपूर्ण हुन्छ। उहाँले महत्त्वपूर्ण रोल खेल्दै पनि आउनु भएको छ, संयोजनकारी भूमिका र त्यसलाई एउटा टुङ्गोमा पुर्याउने सभापतिको हैसियतले भूमिका खेलेकै मैले देखेको छु। र यसलाई यहाँबाट पारित भएका विधेयकहरू सदनमा ठिक ढङ्गले समयमा प्रस्तुत हुन् र पारित हुन् भन्नेतिर पनि हामी सबैको पनि ध्यान गम्भीर रूपले गइराख्नु पर्ने सभापतिज्यूको र यहाँ मान्य मन्त्रीज्यूहरू भएको हुनाले मान्य मन्त्रीज्यूहरूको पनि ध्यान आकर्षण गराउन चाहन्छु।
दर्शकवृन्द, दुई बुँदे सम्झौताको आधारमा त्यही सम्झौतालाई टेकेर सरकारले, मन्त्री परिषदले पूर्व मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वमा, उनको अध्यक्षतामा एउटा उच्चस्तरीय अध्ययन तथा छानबिन आयोग गठन गरेको छ, जसलाई 3 महिनाको समयावधि दिइएको छ र 9वटा कार्यक्षेत्रमा यसले काम गर्नेछ भनेर गृहमन्त्री रमेश लेखकले सदनमै जानकारी गराएका थिए। तर रास्वपा यसमा सहमत भएन। रास्वपाले यस्तो टालटुले समिति हामी मान्दैनौँ भनेर अस्वीकार गरिदियो। रास्वपाले शङ्करदास बैरागी, जसले समितिको नेतृत्व गर्दैछन्, उनकै निष्पक्षतामाथि प्रश्न चिन्ह खडा गर्यो। यति मात्रै होइन, उनी स्थायी सरकारको स्थायी सत्ताको अङ्ग बन्दै आएको र सबैलाई रिझाउँदै आएको व्यक्ति भएको नाताले पनि उनीबाट निष्पक्ष छानबिनको आशा गर्न नसकिने भन्ने प्रतिक्रिया थियो रास्वपा नेताहरूको। तर हिजो मात्रै हामीले लिएको प्रतिक्रियामा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रवि र रास्वपालाई अपमान नहोस् भनेर मैले निरन्तर प्रयास गरिराखेँ, उहाँहरूले कुरा बुझ्नु भएको छैन। धेरै कुरा त म भन्न चाहन्न, तर उहाँहरूले समय आएपछि एक दिन कुरा बुझ्नुहुनेछ भनेर प्रतिक्रिया दिएका थिए यो विषयमा। अध्यक्ष, यो जुन समिति बन्यो नि तपाईँहरूकै माग बमोजिम दुई बुँदे सहमति अनुसार, अब यसमा रास्वपाले चाहिँ असहमति जनाएको छ, तपाईँहरूको चाहिँ के हो?
यसमा म अहिले पनि रास्वपालाई धेरै भन्न चाहन्न। रास्वपा र रवि लामिछानेलाई अन्याय नहोस् भन्नको निम्ति मैले अन्तिम समयसम्म प्रयास गरेको, अझै गर्दैछु। रास्वपाको साथीहरूले एक दिन सबै कुरा बुझ्नुहुन्छ।
यो ठिकै छ भन्ने हो समिति?
त्यो त हामीले मागेको भएपछि ठिकै छ नि।
त्यसैले प्रचण्डको उक्त प्रतिक्रियाकै विषयमा हामीले रास्वपाकी नेता डाक्टर चन्दा कार्कीको प्रतिक्रिया लिएका छौँ। प्रचण्ड भन्दैछन्, तपाईँहरूले कुरा बुझ्नु भएन, विषयवस्तु बुझ्नु भएन, तपाईँहरूले एक दिन बुझ्नुहुनेछ, यसरी कुरै नबुझ्ने गरी किन अगाडि बढ्नु भएको भनेर हामीले डाक्टर चन्दा कार्कीलाई जिज्ञासा राखेका छौँ। डाक्टर चन्दा कार्की हामीसँग हुनुहुन्छ। उहाँसँग हामी राज्य व्यवस्थाका विषयमा अत्यन्त संक्षेपमा अनि त्यसपछि विशेष गरेर संसदको उहाँहरूको विरोध, उहाँहरूको बहिष्कारकै विषयमा कुरा गर्छौँ। हिजो मात्रै यहाँहरूले हेरिसक्नुभयो होला, प्रचण्डले मैले अन्तिमसम्म प्रयास गरेको हो, रविको र रास्वपाका साथीहरूको अपमान नहोस् भनेर प्रयत्न गरेको हो, उहाँहरूले पनि बुझ्नुहुन्छ भनेर प्रतिक्रिया दिनुभएको छ। त्यही विषयमा डाक्टर साहब नमस्कार, स्वागत गरेँ यहाँलाई।
नमस्कार, धन्यवाद।
प्रचण्डसँग हिजो मैले अत्यन्त छोटो प्रतिक्रिया लिने अवसर पाएको थिएँ। उहाँले के भन्नुभयो भने रास्वपाका साथीहरूले पनि बुझ्नुहुन्छ, रविको र उहाँहरूको अपमान नहोस् भनेर म अन्तिम समयसम्म लडिरहेँ, अझै लड्छु, तर उहाँले कुरा बुझ्नु भएन। तपाईँहरूले किन कुरा बुझिदिनु भएन?
अब उहाँले के कुरा भन्न खोज्नु भएको त्यो त मैले भन्न सकिनँ।
संसदको अवरोध हटाउने विषयमा संसदीय उच्चस्तरीय छानबिन समिति गठन भइसकेपछि पनि
संसद त्यही भन्दैछु, त्यो छलफल उहाँहरूसँग भएको हो होइन। हामीले त अब 18 दिनसम्म उहाँहरूले हामीसँग सँगै हुनुहुन्थ्यो, त्यसको लागि हामीले बकाइदा धन्यवाद पनि मिडिया मार्फत पर्सनली भेटेर सबै कुरा गरेकै हौँ। त्यसपछि उहाँहरूको बाटो छुट्टिएको हो। तर हाम्रो चाहिँ चित्त नबुझाइ भएको चाहिँ के भने अब अहिले नै हिजो जुन समिति गठन भयो त्यो समितिमा तपाईँले देखिराख्नु भएछ, प्रश्न चाहिँ गृहमन्त्रीमाथि उठेको छ, गृह मन्त्रालयको सचिवालयमाथि उठेको छ। 64 सालदेखिका झन्डै झन्डै 14 जना लाग्छ मलाई, 14 जना गृहमन्त्रीहरूमाथि प्रश्न उठेको छ। नैतिकतामाथि त गृहमन्त्रीहरूले जवाफदेहिता लिनु पर्यो नि, यो त संयन्त्रको नेतृत्व गर्ने त गृहमन्त्री हो नि त। त्यहाँदेखि यत्रो ठुलो मुद्दा उठिराख्दाखेरि उहाँहरूलाई चाहिँ उहाँहरूको चाहिँ छानबिन कसले गर्ने भन्दा जो माथि प्रश्न उठेको छ उहाँहरूले आफै नै समितिको त प्रस्ताव क्याबिनेटमा लानु भएको छ। यो कतिको भोलि पनि यही प्रचलन भयो भने उहाँले मान्नु पर्यो।
त्यो त फेरि एकजना गृहमन्त्रीको कुरो भएन, तपाईँले नै भन्नुभयो नि 14-15 जनाको, यसमा त रवि लामिछाने नै पर्नुभयो नि।
त्यसैले त भन्दैछु त, जसको लागि जसमा पनि ठिक छ, त्यो जसमा प्रश्न उठेको छ उहाँहरूले आफै त्यो समिति बनाउने होइन नि त, प्रधानमन्त्रीज्यू हुनुहुन्छ नि त होइन, उहाँले गर्न सक्नुहुन्थ्यो। र हामीले चाहिँ मागेको लिखित रूपमै दिएको, जुनको जवाफ हामीले आजसम्म पनि पाउन सकेका छैनौँ। त्यो चाहिँ के भने हामीले चाहिँ उच्चस्तरीय या त न्यायिक आयोग हुनु पर्यो या त सहकारीकै मोडलमा संसदीय छानबिन समिति हुनु पर्यो, नत्र भने आखिर हामीले भने जस्तो यो फासफुसे समिति भयो नि त।
न्यायिक आयोग हुनु पर्यो अथवा संसदीय छानबिन समिति। संसद
किनभने तपाईँ आफै विचार गर्नुहोस्, त्यसमा एकजना चाहिँ पहिला नै उहाँ पनि अख्तियारकै कतै सेरोफेरोमा शङ्का उब्जेको मान्छे र विभिन्न प्रश्न उठेका मान्छे हाल्न खोजेको व्यक्ति, उहाँलाई चाहिँ त्यो समितिको लिडरसिपमा ल्याइएको छ।
अख्तियारले हात हाल्न हाल्न खोजेको व्यक्ति
र तपाईँ 9जना सहसचिव तहका मान्छेलाई 9वटा मन्त्रालयबाट राखिएको छ।
शङ्करदास बैरागी।
तपाईँ आफै विचार गर्नुहोस्, जहाँ एउटा सहसचिव लेभलको मान्छेले तपाईँले सचिवहरूलाई, गृह सचिवहरूलाई, गृहमन्त्रीहरूलाई प्रश्न गर्न सक्छ त, अनुसन्धान गर्न सक्छ त? आफैमा त्यो हास्यास्पद कुरा हो नि त। त्यस कारणले अब हाम्रो आदरणीय पूर्व प्रधानमन्त्रीज्यूले के भन्नुभएको मलाई थाहा छैन, तर हामी हाम्रो कुरामा प्रष्ट छौँ, त्यसमा कुनै दुई मत छैन, कुनै दोधार छैन। हामी त्यसैले यो कुरा हामी अहिले पनि उठाइ नै रहेका छौँ होइन। हिजो पनि हामीले सदन बहिष्कार गरेकै हौँ आफ्ना आवाजहरू राखेर। त्यस कारण यसमा हामी कुनै बहिष्कार निरन्तर दिन्छ, हामी हाम्रो माग चाहिँ पुरा हुनुपर्छ, के हो हाम्रो चित्त बुझ्नु पर्यो, हामीले जनतालाई जवाफ दिनुपर्छ भन्ने हाम्रो कुरा हो।
फेरि पनि बहिष्कारलाई निरन्तरता दिनुहुन्छ तपाईँहरूले। न्यायिक समिति अथवा संसदीय छानबिन समिति, त्योभन्दा बाहेक कहीँ पनि सम्झौता हुँदैन।
या त छानबिन समिति एकदम हामी गर्दैनौँ, सम्झौता हुँदैन। अब त हिजो
भनेको कहिलेसम्म बहिष्कार गर्नुहुन्छ? आफै थकित भएर पछि चाहिँ नि ब्याक हुने अवस्था, किनभने एमाले पनि यहाँहरूलाई आफ्नो अनुभव सुनायो होइन, योभन्दा अगाडि जे जतिले चाहिँ संसदको अवरोध गरे अथवा बहिष्कार गरे उनीहरू आफै थकित भएर पछि आएको अवस्था छ। धेरै लम्बियो भने संसदमा आफ्ना कुराहरू राख्नुपर्ने हुन्छ, जनताका कुराहरू राख्नुपर्ने हुन्छ।
मैले इतिहास हामीलाई त थाक्ने छुट छैन, किन हामी जनताको आवाज उठाउन आएका मान्छे हौँ। जनताले वैकल्पिक शक्तिको हिसाबले हामीलाई विश्वास गरेको, पत्याएर हामीलाई पठाएको, हामीलाई थाक्ने छुट त छैन। र सँगसँगै इतिहास हेर्नुभयो भने उहाँहरूकै पार्टीहरूले त 9 महिनासम्म कति कति दिनसम्म सदन अवरुद्ध गरेको त इतिहास छ नि होइन, इतिहास छ नि त।
हो, एमाले 9 महिना हो,
अस्ति नै सहकारीको गत वर्ष नै झन्डै झन्डै त लामै समयसम्म 3 महिना सदन अवरुद्ध भएकै हो नि त।
हो 3 महिना, 3 महिना हो।
त्यस कारण त्यसमा हामी त अब यो 3 हप्तामा हामी थाक्छौँ भन्ने कुरा होइन, थाक्ने हामीलाई छुट पनि छैन। त्यस कारण हाम्रो लडाइँ जारी छ, हाम्रो आन्दोलन जारी छ, हामी हेर्दै जान्छौँ है त।
हस्, धन्यवाद डाक्टर साहब, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज राज्य व्यवस्था तथा सुशासन समितिमा प्रचण्डले पनि आफ्ना धारणाहरू राखे। गृहमन्त्री समेत उपस्थित भएको उक्त बैठकमा अन्य सांसदहरूले पनि प्रहरी ऐन संशोधन गर्न बनेको विधेयकमाथि आफ्ना कुरा राख्दै अहिले प्रहरीका विषयमा विभिन्न टीका टिप्पणीहरू हुँदै आएको र प्रहरी सङ्गठनलाई सुधार गरेर लैजानुको विकल्प नभएको धारणा राखे। त्यसमाथि पनि नेकपा एमालेका नेता तथा पूर्व मन्त्री कृष्ण गोपाल श्रेष्ठले रवि लामिछानेप्रति नै व्यङ्ग्य प्रहार गरेका छन् र उनले भनेका छन्, जस्तो कि रवि लामिछानेको विषयमा यही राज्य व्यवस्था तथा सुशासन समितिमा त्यो बेलाका आइजिपी बसन्तबहादुर कुँवरले रवि लामिछानेका त्यो बेलाका गृहमन्त्रीका विरुद्ध काहीँ कतै देशभरि कुनै किसिमको जाहेरी छैन दर्ता भएको भनेर राज्य व्यवस्था तथा सुशासन समितिमा बोलेका थिए र उक्त अभिव्यक्तिलाई लिएर आज कृष्ण गोपाल श्रेष्ठले व्यङ्ग्य गरेका छन् र उनले भनेका छन् कि यो किसिमको प्रहरी नेतृत्व हामी चाहँदैनौँ जसले सत्ता र शक्तिको बलमा झुटो बोलोस्।
हामीलाई त्यस्तो नेतृत्व चाहिएको छैन भनेर उनले व्यङ्ग्य गरेका छन्।
यतिसम्म हामी गरिदिन्छौँ कि आइजी साहबलाई ठ्याक्कै चाहिँ नि मतलब चाहिँ भन्ने ठाउँमा उपस्थित गरेर हाम्रो गृहमन्त्री भयङ्कर मतलब शुद्ध हुनुहुन्छ, उहाँले केही कतै कुनै अनियमित गरेका छैन भनेर आइजीको मुखबाट बोल्न लगाइदिन्छ। अब गर्नुहुन्छ के? यो पनि हामीले भोगेर देखेकै कुरा हो नि। अनि आइजीले आफ्नो चाहिँ नि यो त म भन्दिनँ गृहमन्त्रीज्यू भन्ने क्षमता त्यो हैसियतै हुँदैन। मानिलिउँ आई साहबले पनि के पर्यो भन्दाखेरि अब यो गृहमन्त्री आजीवन नमरुन्जेली गृहमन्त्री हुने भयो भन्ने पर्या हो कि? तर के छ भने हामीले देखिरहेकै छौँ नि, कुनै मतलब चाहिँ दोष छैन, हाम्रो गृहमन्त्री शुद्ध हुनुहुन्छ भनेर आइजीले क्लियरिफिकेसन दिने, आइजीले चाहिँ शुद्धताको चाहिँ बखान व्याख्या गर्ने हो। त्यसले गर्दाखेरि एउटाले बिराउँछ शाखा बिराउँछ। वर्तमान आई साहबले भन्नु खोजे यो गलत कुरालाई चाहिँ नि गृहमन्त्रीले भनोस् वा प्रधानमन्त्रीले भनोस्, त्यसलाई हामीले चाहिँ रिजेक्ट गर्न सक्यो भने यो संस्था स्थापित हुन्छ, यो संस्था साँच्चै मर्यादित हुन्छ र साँच्चै जनताको संस्था हुन्छ। कुनै राजनीतिक दल र पार्टीको छाया यसलाई मान्ने हुँदैन भन्ने ढङ्गले जानु सक्छ। एउटा नियम विधि र प्रक्रिया र संविधान अनुसार चल्ने हो।
यो विषयमा अन्य दलका अन्य सांसदहरूले पनि आफ्ना धारणाहरू राखेका छन्। त्यसैगरी हामी विभिन्न दलका विभिन्न सांसदहरूका विभिन्न किसिमका प्रतिक्रियाहरू जोड्दैछौँ।
अहिले प्रहरीहरूलाई आम जनताले हेर्दा पहिला पहिला हामी सानो हुँदा एउटा लट्ठी बोकेर पुलिस आउँदा हामी डर लाग्थ्यो हामीलाई। एउटा पुलिस आयो लट्ठी बोकेर आयो भनेपछि सबै सतर्क हुन्थे। तर अहिले प्रहरीहरूको विश्वास जनतामा अलिक कम हुँदै गएको छ। यो के कारणले हो? यो विश्वास कसरी उनीहरूमा दिलाउन सकिन्छ? त्यतातिर पनि लाग्नुपर्छ कि कारण पत्ता लगाएर यो चाहिँ हामीले उहाँहरूसँग सोधेर बुझेर पनि भन्नुपर्ने हुन्छ। धेरै नै अहिले गाउँतिर हेर्दाखेरि नेपाल पुलिसभन्दा सशस्त्र पुलिस अलिक ठिक हो कि भन्ने धारणा पनि अलिकति डेभलप भए जस्तो फिल हुन्छ। अब धेरै कारण पनि छ यसमा। अब उहाँ अघि पूर्व प्रधानमन्त्रीजीले भन्नुभयो माथि माथिका पुलिसहरू हामीसँग त राम्रै कुरा गर्छन्, तर जनतासँग जसलाई चाहिँ प्रहरीको आवश्यक छ त्योसँग राम्रो नभएपछि नेतासँग त सबै पावरमा हुँदा सबै सल्युट गर्दै हजुर जय नेपाल छ भन्दै आइहाल्छ नि। जसको लागि हामीले बनाएको छ उसको लागि चाहिँ ठिक हुँदैन भने त्यो राज्य हामीले चलाएको के मतलब भएर? त्यस कारणले गर्दा कसरी चाहिँ जनतासँग प्रहरीको राम्रो सम्बन्ध हुन्छ र ठाउँको ठाउँ निर्णय कसरी गर्न सकिन्छ? मलाई दुःख पनि लाग्छ, कति साथीहरूले फोन गर्नुहुन्छ हामीलाई, यो कुरा तपाईँहरूले भन्दै भइहाल्छ, हामीलाई त यति पैसा माग्यो पुलिसले यो डिसिजन गर्दा, हामीलाई यो अप्ठ्यारो पर्यो, यस्तो कुरा नआओस् के।
यो समितिमा व्यापक रूपमा हामी छलफल गर्ने। यो समिति सार्वभौम हो, तर यो समितिमा भएका सचिवहरू फेरि डेलिगेसन जाने, यो चिजको अन्त्य गराउनुपर्छ सभापतिज्यू। यो बेठिक हो, यहाँ ठिक हो भनेर जाने कि त यी कुरा राख्नुपर्छ सचिवज्यूहरूले, ठिक कि बेठिक, हाम्रो राय यो छ भन्ने, अनि पुरै चाहिँ लस्कर लाएर डेलिगेसन जाने कुरोको अन्त्य गर्नुपर्छ र यो समिति सार्वभौम हुनुपर्छ भन्ने मेरो पहिलो मान्यता। दोस्रो मान्यता, यो ऐन कस्तो बन्ने भन्ने कुरोमा व्यापक रूपमा छलफल भइरहेछ। हामी नेपालीहरू के छ भने सबैले राम्रो काम गरौँ भन्ने मान्यता छ। त्यो मान्यता भइराख्दा पनि कहिले कहिले आफ्नो अनुकूल बनाउनका निम्ति हामी प्रयत्न गर्छौँ, यो स्वाभाविक हो जस्तो मलाई लाग्छ। अर्को कुरो, राजनीति धेरै हस्तक्षेप छ भयो भनेर सबैजना मान्यज्यूहरूले भन्नुभयो भने यो स्वाभाविक हो, जुनसुकै देशमा चलिराख्ने प्रक्रिया हो। जसले सरकार चलाउँछ त्यसले अलिअलि गर्छ हेर्नुहोस्, जसले गर्दिन भन्छ त्यो गलत हो, उसले नै फेरि गर्छ हेर्नुहोस्। गर्छ गर्छ, यो फरकै छैन। अहिले गर्दिन भन्छ, भोलि उसले नै गर्छ। यस विषयमा धेरै छलफल गर्नुपर्छ भन्ने मलाई लाग्दैन, किन कि त सबले प्रतिबद्ध जनाउनु पर्यो, आजदेखि हामी कोही पनि गर्दैन भन्दा त्यो स्थिति त्यस्तो छ। त्यो स्थितिलाई हामीले अन्त्य गर्न निम्ति हामी आफै असल बन्यौँ भने यो अन्त हुन्छ।
म के भन्न चाहन्छु, ज्येष्ठता, कार्यकुशलता र के भनेपछि कार्यदक्षता हुनुपर्ने ठाउँमा पहिले विधेयकमा के बनाएर ल्याइएको छ भने कार्यकुशलता, दक्षता र ज्येष्ठता भनेर ज्येष्ठतालाई अन्तिममा फालिएको अवस्था छ। म माननीय गृहमन्त्रीजीलाई भन्न चाहन्छु, राजनीतिमा ज्येष्ठता सिनियर लाग्दैन, मलाई थाहा छ। चुनावमा जित्यो जो हो ज्येष्ठता पनि, जसले चुनावमा हार्यो राजनीतिमा त्यो के भने कनिष्ठ हुन्छ। तर प्रहरीमा ज्येष्ठतालाई अन्तिममा राख्ने हो भने हामीले खोजेको प्रहरी सङ्गठन कस्तो सङ्गठन हामीले खोजिरहेका हौँ? यसबारे गृहमन्त्रीजी साँच्चीकै सोचेर विचार गरेर भन्नुहोस्, ज्येष्ठतालाई अगाडि हुनुपर्छ, कार्यकुशलता हुनुपर्छ, कार्यदक्षताको रूपमा ल्याउनुपर्छ। यो सिधै घुमाएर के भने त्यो दक्षतालाई के भने ज्येष्ठतालाई अन्तिममा पार्ने हो भने के का लागि मान्छेले काम गर्छ भोलि?
पारदर्शी ढङ्गले हामीले एउटा सरुवाको बढुवाको प्रबन्ध गर्न सकेनौँ, यसलाई एउटा अनुमान योग्य हामी बनाउन सकेनौँ भनेदेखि जति जेसुकै भन्नु राजनीतिको छायाको रूपमा प्रहरी सङ्गठन रहन्छ र हामीले चाहिँ शान्ति सुरक्षा मुलुकमा जुन प्रकारले कायम गर्नु पर्थ्यो त्यो ढङ्गले जुन अपेक्षा गरेका छौँ त्यो कुरा पुरा गर्न सकिँदैन। यसतर्फ अहिलेको यो ऐनले बहुतै गम्भीरताका साथ ध्यान दिनुपर्छ भन्ने मलाई चाहिँ लागिराखेको छ।
मन्त्रीहरू यो ऐन संशोधन गर्न धेरैले प्रयास गरेका थियो। किन कहिले प्रयास गर्दै कहिले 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 चाहिँ त्यो गृह सचिवको कुरा ठिक नहुने, कहिले आइजीको कुरो ठिक नहुने, हुँदा हुँदा चाहिँ प्रधानमन्त्री ठिक नहुने, कहिले कानुनले चाहिँ त्यसको चाहिँ सहमति नदिने, यो गर्दाखेरि अनि त्यो यसले गर्दाखेरि यो कानुन चाहिँ यो चाहिँ अहिले 70 वर्षमा पनि राम्रोसँग संशोधन हुन सकेको कारण नै यो हो।